सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। सरकारले सुरक्षण मुद्रण केन्द्रलाई सार्वजनिक निकायको सूचीमा समावेश गर्ने, भन्सार नियमावली 2083 स्वीकृत गर्ने निर्णय। कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानी सुधार, चालु आर्थिक वर्षमा 96 करोड आम्दानी गर्ने सरकारको लक्ष्य। वर्षौंदेखि रोकिएका 12 लाख स्मार्ट लाइसेन्स छपाईको काम सकियो। श्रावणदेखि लाइसेन्सका लागि प्रतीक्षा गर्नुपर्ने बाध्यताको अन्त्य। नारायणगढ बुटवल सडक खण्डको पूर्वी भागको ढलानको काम अन्तिम चरणमा, वर्षायाम अघि नै सडक जोड्ने लक्ष्यसहित धमाधम काम हुँदै। र फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायलाई जीविकोपार्जन गर्न सामाजिक सुरक्षा भत्ताकै भर, मदिराको लतका कारण जीवन नै सङ्कटमा। समाचार अब विस्तारमा। मन्त्री परिषद बैठकले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले सो निर्णय गर्दै सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीका प्रेस विज्ञ दिपा दाहालका अनुसार बैठकले भन्सार नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपालको रिक्त सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी पदमा सशस्त्र प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने निर्णय पनि गरिएको छ। यसैबीच सरकारका प्रवक्ता पोखरेलले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान नहट्ने स्पष्ट पार्नुभएको छ। प्रवक्ता पोखरेलले त्रिवीसँग नयाँ लिज सम्झौता गरिने बताउनु भएको छ। उहाँले विश्वविद्यालय र खेल मैदान राज्यकै निकाय र लगानी भएको भन्दै नयाँ रूपले सम्झौता गरेर अघि बढ्ने उल्लेख गर्नुभयो। खेल मैदान खाली गराउने त्यस्तो कुनै उद्देश्य नरहेको पनि बताउनुभयो। कर्णाली प्रदेश सरकारले आफ्नो आन्तरिक आम्दानीमा सुधार ल्याएको छ। चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा प्रदेश सरकारले 48,03,95,862.58 रुपैयाँ आन्तरिक आम्दानी गरेको हो। गत आर्थिक वर्ष 2081-82 को यही अवधिमा प्रदेश सरकारले 41 करोडको हाराहारीमा आम्दानी गरेको थियो। यो पटक झण्डै 7 करोडले आम्दानी वृद्धि भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयका लेखा अधिकृत ललित थापाले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 96 करोड 74 लाख 11 हजार आन्तरिक आम्दानी गर्ने प्रदेश सरकारको लक्ष्य छ। सोही लक्ष्यलाई आधार बनाएर चालु आर्थिक वर्षमा झण्डै 33 अर्बको बजेट ल्याइएको थियो। असार मसान्तसम्म बजेटमा राखिएको लक्ष्य भेट्टाउन नसके पनि विगतका वर्षको तुलनामा यो वर्ष धेरै आम्दानी हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका वरिष्ठ राजस्व अधिकृत गणेश बहादुर चन्दको भनाइ छ। चन्दका अनुसार यो वर्ष थुप्रै शीर्षकमा करका दायरा बढाइएको जानकारी दिनुभयो। सरकारले विगतभन्दा करमा निकै कडाई पनि गरिएको छ। खेतीयोग्य जमिनलाई बाँझो छाड्न नपाइने नीति लिएको छ। यदि कसैले खेतीयोग्य जमिन बाँझो राखेमा जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। वर्षौंदेखि छाप्न बाँकी रहेका 12 लाख प्रति स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई सम्पन्न भएको छ। सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभाग बीच भएको पहिलो चरणको सम्झौता अनुसार उक्त छपाई सम्पन्न भएको हो। केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले पहिलो चरणको सम्झौता अनुसार 12 लाख प्रति कार्ड छापिसकिएको जानकारी दिनुभयो। केन्द्रले दोस्रो चरणमा 17 लाख प्रति लाइसेन्स छाप्दैछ, जसको सम्झौता वैशाख 4 गते भएको थियो। एक महिनालाई पुग्ने प्रिन्ट कार्ड केन्द्रसँग रहेकाले दोस्रो चरणको सम्झौता पनि असार मसान्तसम्म सम्पन्न गरिसक्ने ढुङ्गानाले बताउनुभयो। श्रावण 1 गतेबाट लाइसेन्स छाप्न बाँकी समस्या समाधान हुने केन्द्रले जनाएको छ। माग अनुसार लाइसेन्स छाप्न नसक्दा 2-3 वर्षसम्म कुर्नुपर्ने अवस्था थियो। विगतमा दैनिक 4000 छापिँदै आएकोमा हाल झण्डै 40,000 प्रतिसम्म छापेपछि समस्या समाधान हुने भएको हो। लुम्बिनी प्रदेश सरकारले धार्मिक सम्पदाहरूलाई पर्यटनसँग जोड्दै प्रवर्धनको योजना अघि सारेको छ। धार्मिक सम्पदाहरूलाई एक अर्कासँग जोडेर पर्यटनहरूलाई पनि जोड्ने नीति अघि सारेको हो, जसबाट नागरिकहरूको जीविकोपार्जनमा समेत सुधार आउने अपेक्षा गरिएको छ।
लुम्बिनी प्रदेश सरकारले धार्मिक सम्पदाहरूलाई पर्यटनसँग जोड्दै प्रवर्धन गर्ने योजना अघि सारेको छ। प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले धार्मिक स्थल तथा मठ मन्दिरलाई पर्यटनसँग एकीकृत गर्दै समृद्ध प्रदेश निर्माण गर्ने लक्ष्यसहित सरकार अघि बढेको बताउनु भएको हो। तुलसीपुर महानगरपालिका 13 अम्बापुर स्थित मदन बाबा भक्ति केन्द्रमा सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्राचीन सभ्यता र मानव विकाससँग जोडिएका स्थलहरूको संरक्षण र प्रवर्धनमा प्रदेशले समृद्धि हासिल गर्ने उल्लेख गर्नुभयो।
पर्यटकीय स्थलको रूपमा यसलाई विकास गरेर हामी लान सक्छौँ र त्यसको निम्ति प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा खेल्नुपर्ने भूमिकामा हामी कुनै कमी हुन दिने छैनौँ।
पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले दाङको समग्र विकासका लागि ऐतिहासिक तथा धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धनमा जोड दिनुभयो। उहाँले सरयू नदी द्वापर युगसँग सम्बन्धित रहेको तथा सुकौरा स्थित दङ्गीशरण दरबारमा छैटौँ शताब्दीका प्राचीन सामग्री फेला परेको स्मरण गराउँदै यस क्षेत्रको पहिचान र विकासमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
हामीसँग पर्याप्त दाङलाई विकास गर्ने आधारहरू छन्, धार्मिक विकास गर्नेहरू, पर्यटन विकास गर्ने आधारहरू छन्। त्यो आधारलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराकै आज हाम्रो छलफलको विषय हो।
प्रदेश सरकारले पर्यटन प्रवर्धनबाटै समृद्धि हासिल गर्ने सङ्कल्प गरेको छ। प्रदेश सरकारका मन्त्रीहरूले धार्मिक पर्यटकीय स्थलहरूमा पूर्वाधार विकास र सुविधा विस्तारका लागि बजेट तथा कार्यक्रम मार्फत पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो।
हाम्रो पुरानो संस्कृतिसँग जोडेर एउटा धामको रूपमा स्थापित गर्ने महान उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यो संस्था दर्ता भएको छ। यो संस्था त्यो आफ्नो लक्ष्यमा सफलताका साथ अगाडि जानेछ।
हामीले लगानी गर्ने ठाउँबाट, हाम्रा लगानी भएका पूर्वाधारहरूबाट रोजगारीसँग जोडिनुपर्छ, उद्यमसँग जोडिनुपर्छ। यहाँ रोजगारीका सिर्जना कुराहरू पनि उठे।
धार्मिक किसिमको ज्ञान भएको व्यक्तिहरूले ती चिजहरूलाई चाहिँ उठाउनु भयो भने त्यसको श्रद्धा पक्कै पनि हामीले गर्नुपर्छ।
तुलसीपुर महानगरपालिकाका प्रमुख टीकाराम खड्काको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मदन बाबाले 27 फिट अग्लो शिव भगवानको मूर्ति, महालक्ष्मी मन्दिर, वीरभद्र भगवानको मूर्ति निर्माण, स्थलसम्म पुग्न सिँढी निर्माण, पुष्प वाटिका स्थापना लगायतका योजनासहित धार्मिक केन्द्र विकास गर्नुपर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो।
पञ्चशालामा आधारित व्यवस्थित गुरुकुल सहितको एउटा आश्रम निर्माण गर्ने परिकल्पना साथ हामी यस स्थानमा रहेका छौँ।
पर्यटनलाई नागरिकको जीवनसँग जोड्दै जीविकोपार्जनमा समेत सुधार ल्याउने गरी योजना निर्माण गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ।
यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नारायणगढ बुटोल सडक विस्तार आयोजना अन्तर्गत नवलपुरको दाउन्ने क्षेत्रको पूर्वी खण्डमा एकतर्फी ढलानको काम अन्तिम चरणमा पुगेको छ। अब झण्डै 200 मिटर सडकमा मात्रै ढलान गर्न बाँकी रहेको आयोजनाले जनाएको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार 200 मिटर ढलान सम्पन्न भएपछि एकतर्फी सडक पूर्ण रूपमा जोडिनेछ र गाडी आवजावतमा सहज हुनेछ। दाउन्नेको पूर्वी खण्डको कुल लम्बाइ झण्डै 4 किलोमिटर रहेको छ। वर्षायाम अघि नै पूर्वी खण्डमा ढलानयुक्त सडक जोड्ने लक्ष्यसहित काम भइरहेको आयोजनाले जनाएको छ। नवलपरासी पूर्वी खण्ड अन्तर्गत पर्ने 65 किलोमिटर सडकमा हाल करिब 7 किलोमिटर मात्रै कच्ची रहेको छ भने बाँकी सबै भागमा कालोपत्र तथा पक्की सडकमा यात्रा गर्न सकिने अवस्था छ। यस खण्डको समग्र भौतिक प्रगति 81% पुगेको छ। यता दाउन्नेको पश्चिम खण्डमा पर्ने 10 किलोमिटर मध्ये 2 किलोमिटरमा एक तह कालोपत्र सम्पन्न भइसकेको छ। आफ्नै मौलिक भाषा, संस्कृति र अलग्गै पहिचान रहेको वनको राजा बताउने फिरन्ते राउटे समुदायको नाम लिन बित्तिकै हाम्रो मानसपटलमा ढुङ्गे युगको झझल्को आउने जीवन्त सभ्यता दर्शाउँछ। तर कुनै समय पैसा छुँदा पाप लाग्छ भन्ने मान्यतामा रहेको राउटे जाति आज भत्ताको पैसा कुरेर बस्दै आएका छन्। सरकारले दिने यही नगदले राउटेहरूको जीवन सुध्रिनेको साटो उल्टै मदिराको लत बसेर सभ्यता र जीवन नै सङ्कटमा परेको छ।
कर्णाली, लुम्बिनी र सुदूरपश्चिमका पहाडी वन पाखाहरूमा फिरन्ते जीवन बिताउने वनका राजा राउटे समुदाय। हिजोसम्म पैसा छुँदा पाप लाग्छ भन्ने यिनीहरू आज सरकारी टोली झोलामा नगद बोकेर कहिले आउला भनेर प्रतीक्षामा भेटिन्छन्। पछिल्लो पटक दैलेखको गुराँस गाउँपालिकाले 132 जना राउटेका लागि 15,84,000 रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण गर्यो।
सबै राम्रो मिठो खानेकुरा खाने, मासु खाने, दाल तरकारीहरू किन्ने है, अन्डाहरू, दुध यस्तोहरू मात्रै किन्ने है। अनि यो सुर्ती रक्सी सक्सीहरू किन्ने कुरामा पैसा नफाल्ने है।
झनै 12,000 रुपैयाँ नगद हातमा पर्दा मुखिया शेरबहादुर साईको मुहारमा चमक त देखियो, तर यो चमकसँगै एउटा गम्भीर सङ्कट पनि बस्तीमा भित्रिएको छ। भत्ताको नगद हातमा पर्ने बित्तिकै राउटेहरू नजिकैका मदिरा पसलतिर मोडिन्छन्। आधुनिकताको नाममा दिएको यो नगदले समुदायमा मदिराको कडा लत बसाएको छ।
भत्ता पाएको पैसा अब चामल खाने, अब पहिला पहिला रक्सी नै नहुने थियो। अब यस्तै नेपालमा रक्सी नभइदिए भए अब हाम्रो जनताहरूले पनि खान नदिने थिए, नखाने थिए। हामी पनि अलिअलि अब पहिला पहिला आफ्नो आफूले बनाएको त्यो झोल मात्रै खाएको थियो। आज पनि अलिकता यति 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 एक गिलास झोल हामी पनि खाएका छौँ। धातकुडा गरेर क्या क्या फाइदा छ र? अरूले धाच्याएर फाइदा हुँदैन, अरूले ठगेर फाइदा हुँदैन।
तथ्याङ्क अनुसार राउटे समुदायका एकै परिवारमा चौमासिक 1 लाख रुपियाँसम्म भत्ता पुग्ने गरेको छ। तर विडम्बना यो रकमले उनीहरूको जीवनस्तर सुधार्नुको साटो परनिर्भरता बढाएको छ। काठका सामग्री बनाएर जीविकोपार्जन गर्ने उनीहरूको पुर्ख्यौली सिप र पौरख अहिले हराउँदै जान थालेको छ। गैर सरकारी संस्था सोसेक नेपालले 6 वर्षदेखि राउटे बस्तीमा उपचार र सरसफाइको क्षेत्रमा काम गरिरहेको छ। सरकारको ठोस योजना नबन्दा यो समुदायमा लागेको मदिराको लत नियन्त्रण गर्न सकस बनेको छ।
अहिले राउटेहरूलाई अब यताउता जान नदियो भने पनि यिनको अधिकारका कुरा छन्, यिनका संरक्षणका कुरा छन्, उनीहरूलाई त्यता नजानुहोस् भन्न नसकिने र सबैभन्दा ठुलो नजिकको व्यापारीहरूलाई यो बिक्री गर्यो भने तिमीलाई कारवाही हुन्छ भन्ने कुरा गर्नुपर्छ। जुन अहिले चाहिँ अब कर्णाली प्रदेशले यो राउटे नीति बनाउँदैछ, त्यो नीतिमा त्यो कुरा हालेर अनि नजिकको प्रहरीलाई जहाँ राउटे बस्छन् त्यसको वरिपरि हामीले त्यो सन्देशहरू सर्ने, प्रचार गर्ने र अनि योलाई बन्द गर्ने कुरा हाम्रो अभियान चाहिँ हुन्छ।
कर्णाली प्रदेश सरकारले राउटे नीति र करिडोरको अवधारणा ल्याए पनि ती योजना कागजमै सीमित छन्। वार्षिक लाखौं रकम खर्च गरिए पनि त्यसले न उनीहरूको स्वास्थ्य सुधारेको छ न त संस्कृति नै जोगाएको छ। बरु अस्वस्थ खानपान र मदिराले प्रजनन स्वास्थ्य र औसत आयुमा गम्भीर असर पारिरहेको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
सुदूरपश्चिम प्रदेशमा हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियान सुरु गरिएको छ। धनगढी उपमहानगरपालिकाको नेतृत्वमा सुरु गरिएको अभियान अन्तर्गत आज धनगढीबाट दार्चुला स्थित अपी हिमाल बेस क्याम्पतर्फ 30 जनाको टोली प्रस्थान गरेको छ। 10 दिनसम्म चल्ने यस यात्रामा टोलीले अपी हिमाल बेस क्याम्पसम्म पुग्ने लक्ष्य राखेको छ। यात्राका क्रममा अपी हिमाल क्षेत्रको पर्यटन प्रवर्धन गर्ने लक्ष्य राखिएको छ।
पर्यटकीय दृष्टिकोणले सुदूरपश्चिम सम्भावनायुक्त क्षेत्र भएकाले त्यसको थप उजागर गर्ने उद्देश्यले हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियान सुरु गरिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। अभियानको नेतृत्व नगर प्रमुख गोपाल हमालले गर्नुभएको छ। 10 दिने अपी हिमाल यात्राका क्रममा त्यहाँका पर्यटकीय सम्भावना तथा विद्यमान समस्याबारे समेत अध्ययन गरिनेछ।
हामी अपिबेस हिमाल पुग्नेछौँ र त्यसपछि हामी फर्कनेछौँ र यहाँका सुदूरपश्चिमका सम्भावनाहरू सुदूरपश्चिममा रहेका सबै ठाउँलाई चिनाउनेछौँ र यो सुन्दर रमणीय ठाउँ जुन अपी हिमालको हामी सुन्यौँ, देखेका छैनौँ, अब देख्न पनि पाउनेछौँ र त्यहाँका व्यवसायहरू र आन्तरिक पर्यटनहरू र बाह्य कति आउँछन् त्यसमा हामी आन्तरिक नै जाँदैछौँ।
स्थानीय तहको पहलमा प्रदेशका हिमाली तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसारलाई निरन्तरता दिन यो अभियान थालिएको नगर प्रमुख गोपाल हमालले बताउनुभयो। उहाँका अनुसार अपी बेस क्याम्प यात्राबाट सुरु भएको यो अभियान आगामी दिनमा पनि निरन्तर सञ्चालन हुनेछ। प्रदेशका अन्य धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको भ्रमण, प्रचार र प्रवर्धन मार्फत सुदूरपश्चिमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्य लिइएको छ।
र हामी त्यहाँको फोटो भिडियोहरू ल्याएर सुदूरपश्चिम, हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ भन्ने अभियानको सुरुवात गरेको कुरा म सम्पूर्णलाई सहर्ष जानकारी पनि गराउँछु र यसमा कुन जिल्लामा के चिज छ, के सम्भावना छ भन्ने कुरा अलिकति फिडब्याक पनि यहाँहरू जोसँग जे सूचना छ त्यो सूचना धनगढी उपमहानगरपालिकालाई को इमेल एड्रेसमा उपलब्ध गराइदिन हार्दिक अपिल पनि गर्छु।
हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानले प्रदेशका ओझेलमा परेका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदालाई उजागर गर्दै पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। स्थानीय सरकारको सक्रियतासँगै यस्ता अभियानले सुदूरपश्चिमलाई आकर्षक पर्यटन गन्तव्यका रूपमा स्थापित गर्न मद्दत पुग्ने विश्वास लिइएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
नेपालमा सुरक्षित गर्भपतन सेवा कानुनी रूपमा सुनिश्चित भए पनि कमजोर अनुगमन, जनचेतनाको अभाव र असूचीकृत स्वास्थ्य संस्था तथा औषधि पसलको प्रयोगका कारण असुरक्षित गर्भपतनका घटनाहरू रोकिएका छैनन्। पछिल्लो वर्षहरूमा चितवन, पर्सा र बुटवल जस्ता ठाउँमा अनधिकृत सेवा र औषधि सेवनका कारण महिलाहरूको अकालमै ज्यान गुमाउने गरेका घटनाले समस्या झन गम्भीर देखिएको छ। नेपाल मेडिकल काउन्सिलले सार्वजनिक गरेको प्रतिवेदनले आर्थिक लाभका लागि बिना रेकर्ड गर्भपतन गराउने प्रवृत्ति बढिरहेको तथ्याङ्कले देखाएको छ। यसकै कारण महिलाहरू जोखिममा परे मृत्युदर समेत बढेकाले यसलाई रोक्नका लागि आवश्यक नीति बनाई कार्यान्वयनमा ल्याउनुपर्ने उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव एवं निवर्तमान प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार गर्भपतन सेवाका लागि सेवा प्रदायक स्वास्थ्य संस्था अनिवार्य सूचीकृत हुनुपर्ने र स्वास्थ्य कर्मीले आवश्यक तालिम लिनुपर्ने बताउनुभयो। अध्ययन अनुसार झण्डै 52% गर्भपतन अझै असुरक्षित रूपमा हुने गरेका छन्, जसका कारण दैनिक औसत 2 महिलाले ज्यान गुमाउने गरेका छन्।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। परीक्षामा 4,18,008 परीक्षार्थीहरू सहभागी भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सकिएको 1.5 महिनाभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म भएको थियो। परीक्षा सुरु हुनुभन्दा कम्तीमा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुग्न राष्ट्रिय परीक्षा बोर्डले सबै परीक्षार्थीहरूलाई अनुरोध गरेको छ। बजार क्षेत्रमा बसोबास गर्दै कामको अभावमा घरमै फुर्सदिलो बस्न बाध्य महिलाहरूलाई लक्षित गर्दै सेवा प्रतिष्ठान नेपाल दाङले सञ्चालन गरेको 15 दिने गुडिया तथा अचार बनाउने तालिममा सहभागी महिलाहरूलाई नयाँ आशा जगाएको छ। तालिमपछि उनीहरू सिकेको सिपलाई व्यवहारमा लागू गर्दै उद्यमी बन्ने योजनामा जुटेका छन्।
लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा सेवा प्रतिष्ठान नेपालको आयोजनामा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6, 7 र 9 का 72 जना महिलाहरू 15 दिने तालिममा सहभागी भएका थिए। तालिममा विभिन्न प्रकारका अचार तथा गुडिया बनाउन सिकेका सहभागीहरूले अब सिकेको सिप व्यवहारमा लागू गर्दै आर्थिक रूपमा आत्मनिर्भर बन्ने लक्ष्य लिएका छन्। सहभागी मिना लामिछाने।
आफूले निर्भर भएर गर्न सक्छु कि भन्ने, म आफै सक्षम हुन सक्छु कि भन्ने मलाई आत्मनिर्भर लागेको छ।
तुलसीपुर 6 की टीका कुमारी सार्कीले गुडिया बनाउने तालिम लिनुभयो। बेरोजगार अवस्थामा रहनुभएकी सार्कीले अहिले यो सिप मार्फत उद्यमी बन्ने लक्ष्यमा हुनुहुन्छ। तालिमले आत्मनिर्भर बन्ने आधार दिएको भन्दै उहाँले थप एडभान्स तालिमको आवश्यकता रहेको बताउनुहुन्छ।
एउटा उद्यमी बन्न सक्ने सक्षम हामीलाई बनाउनु भएको छ उहाँले। फेरि पनि हामीलाई बेसिक कोर्सहरू मात्रै नभएर डिप्लोहरू पनि चाहिन्छ।
बजार क्षेत्रमा बेरोजगार रहेका महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको सेवा प्रतिष्ठान नेपालको भनाइ छ। सिकेको सिपलाई व्यवहारमा लागू गर्न सके मात्र गरिबी न्यूनीकरणमा टेवा पुग्ने प्रतिष्ठानका संस्थापक अध्यक्ष डाक्टर नहकुल केसी बताउनुहुन्छ।
कमसेकम तपाईँहरूले दिनमा 1500 2000 को आम्दानीको स्रोत भयो भनेपछि यसले चाहिँ साँच्चीकै गरिबी निवारणका प्रक्रियामा मद्दत गर्छ, नत्र भने यो तालिम गर्नलाई गर्यो सकिन्छ।
लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले सिकेको सिपलाई व्यवहारमा लागू गरे मात्र त्यसले सार्थकता पाउने बताउनुहुन्छ। उहाँले तालिम दिनु मात्र पर्याप्त नभएको भन्दै उत्पादित वस्तु बिक्री गर्न बजारको व्यवस्थापन गर्नुपर्ने बताउनुहुन्छ।
तालिम लिएर कमाउनु बन्दैन तबसम्म हाम्रो पैसा खेर मात्रै जान्छ। उहाँहरूलाई गरेर खाने बनाइदिनुहोस्, हामी बेच्ने ठाउँ पनि खोजिदिनुहोस्, मार्केट पनि खोजिदिनुहोस्, आउने वर्ष मार्केट तालिम दिनुहोस् उहाँहरूलाई।
यस्ता तालिमले महिलाहरूलाई आत्मनिर्भर बन्ने आधार त दिन्छ, तर यसको सफलता भने सिपलाई व्यवहारमा उतारेपछि मात्र देखिन्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पश्चिम नवलपरासीका संस्थागत तथा सामुदायिक सबै विद्यालयमा आजदेखि औपचारिक रूपमा नयाँ शैक्षिक सत्रको पठनपाठन सुरु भएको छ। जिल्लाका 7वटै स्थानीय तहहरूले संयुक्त रूपमा निर्णय गरेर आजदेखि विद्यालय सञ्चालन गरेका हुन्। संघीय सरकारको निर्णयले शैक्षिक क्षेत्रमा अन्यलता सिर्जना गरेकाले विद्यार्थीहरूको पठनपाठनमा असर नपरोस् भन्ने उद्देश्यले पठनपाठन सहित सम्पूर्ण शैक्षिक गतिविधि सञ्चालन गरिएको बर्दघाट नगरपालिकाका प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। संघीय सरकारको निर्णय अनुसार वैशाख 15 गतेबाट भर्ना अभियान सुरु गरी 21 गतेबाट पठनपाठन सुरु गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै स्थानीय तहलाई निर्देशन दिएको थियो।
तर जिल्लाका स्थानीय तहहरूले पछिल्लो समय हप्तामा 2 दिन बिदा वैशाख लागेपछि पनि लामो समयसम्म विद्यालय नखुल्दा बालबालिकाको पठन पाठनमा गम्भीर असर परेको ठहर गर्दै आजदेखि विद्यालय सञ्चालन गरेका हुन्। आज पनि सुनचाँदीको भाउ बढेको छ। हिजोको तुलनामा आज सुनको भाउ तोलामा 1300 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलामा 2,99,200 रुपियाँमा कारोबार भएकोमा आज 1300 रुपियाँले बढेर तोलामा 3,00,500 रुपियाँमा कारोबार भएको हो। साथै चाँदीको मूल्य पनि 50 रुपियाँले बढेको छ। आज चाँदी 50 रुपियाँले बढेर तोलाको 5045 रुपियाँमा कारोबार भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले सुरक्षण मुद्रण केन्द्रलाई सार्वजनिक निकायको सूचीमा समावेश गर्ने, भन्सार नियमावली 2083 स्वीकृत गर्ने निर्णय। कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानी सुधार, चालु आर्थिक वर्षमा 96 करोड आम्दानी गर्ने सरकारको लक्ष्य। वर्षौंदेखि रोकिएका 12 लाख स्मार्ट लाइसेन्स छपाईको काम सकियो। श्रावणदेखि लाइसेन्सका लागि प्रतीक्षा गर्नुपर्ने बाध्यताको अन्त्य। नारायणगढ बुटवल सडक खण्डको पूर्वी भागको ढलानको काम अन्तिम चरणमा, वर्षायाम अघि नै सडक जोड्ने लक्ष्यसहित धमाधम काम जारी। र फिरन्ती जीवन बिताउँदै आएका राउटे समुदायलाई जीविकोपार्जन गर्न सामाजिक सुरक्षा भत्ताकै भर, मदिराको लतका कारण जीवन नै सङ्कटमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।